आफ्नै सबै सुझावलाई, आफ्नै सबै सुझावलाई उसले आफैले काट्छ र अन्तमा लेख्छ, शब्द छोटा लेख, शब्द छोटा लेख, शोध प्रश्न 4बाट 3 बनाऊ, बाँकी सबै फेरि लेख। सबैमा नमस्कार। यहाँहरूमा आज पुनः म एउटा लामो कविता लिएर उपस्थित भएको छु। कविता सुनिसकेपछि प्रतिक्रिया दिन नभुल्नुहोला भन्न पनि चाहन्छु र साथसाथै आजको कविता सुरुवात गर्ने अनुमति समेत चाहन्छु। आजको मेरो कविताको शीर्षक छ प्रोफेसर। विश्वविद्यालयमा शोध प्रस्ताव, विश्वविद्यालयमा शोध प्रस्ताव डिजिटल कपीमा होइन, हार्ड कपी नै चाहिन्छ भनेर जिद्दी गर्छ। विश्वविद्यालयमा शोध प्रस्ताव डिजिटल कपीमा होइन, हार्ड कपी नै चाहिन्छ भनेर जिद्दी गर्छ। कहिले शोधको शीर्षक हेर्छ, कहिले शोधको शीर्षक हेर्छ, कहिले सन्दर्भ सूचीमा, कहिले शोधको शीर्षक हेर्छ, कहिले सन्दर्भ सूचीमा खल्तीबाट रातो कलम निकालेर दायाँबाट बायाँ काट्छ, माथिबाट तल काट्छ। नाक खुम्च्याउँछ, नाक खुम्च्याउँछ, निधार कन्याउँछ, माला जस्तै काँधमा झुन्डिएको रस्सीले बाँधेको बाक्लो चस्मा घरिघरि आँखा पुछ्दै लाउले र निकाल्ने गर्छ। रातो पाइलट पेनको पसल जस्तो, रातो पाइलट पेनको पसल जस्तो उसको इस्टकोटको खल्तीबाट बारम्बार कलम निकाल्छ र ठुला ठुला गोलो बनाउँछ। उसैलाई थाहा छैन, उसैलाई थाहा छैन त्यो उसको सन्तुष्टि हो या असन्तुष्टिको गोलो हो। खालि गोलो बनाइरहन्छ। शोध प्रस्तावको सबै खण्डमा केही न केही लेखिहाल्छ। शोध प्रस्तावको सबै खण्डमा केही न केही लेखिहाल्छ। केही लेख्न नभएमा लामो धर्को तानिदिन्छ। एकपटकको रिभ्यू सकिएपछि, एकपटकको रिभ्यू सकिएपछि फेरि सरसर्ती पुरै हेर्छ। उसलाई लाग्छ सबै ठिकै थियो, उसलाई लाग्छ सबै ठिकै थियो। उसले किन गोलो लगायो, उसले किन धर्को तान्यो? आफ्नै सबै सुझावलाई, आफ्नै सबै सुझावलाई उसले आफैले काट्छ र अन्तमा लेख्छ, शब्द छोटा लेख, शब्द छोटा लेख, शोध प्रश्न 4बाट 3 बनाऊ, बाँकी सबै फेरि लेख। धन्यवाद, नमस्कार।